नमस्कार।
नमस्कार हजुर।
आज हामी यो ममता र नरेशजीको जुन पहिलेदेखि यो एक खालको विवादित छ, अझै पनि सत्य तथ्य बाहिर आइसकेको अवस्था छैन होला। हाम्रा दर्शकहरूलाई बताइदिनु होला कि यो नरेश र ममताको केस अहिले कहाँ पुगेर अड्किएको छ अथवा टुङ्गो लागिसक्यो?
धन्यवाद छ प्रश्नको लागि, यो एकदमै महत्त्वपूर्ण। अहिले नेपाली जाति साथसाथै नेपालभन्दा बाहिरको मानिस र विदेशीहरूले पनि यो चासोको विषयमा चाहिँ लिएको विषयवस्तु हो यो। अनि लामो समयदेखि नेपालमा यो चर्चा परिचर्चा भइरहेको छ, किन टुङ्गोमा लागिरहेको छैन, किन चाहिँ अदालतले त्यो टुङ्गोमा लाएन भन्ने कुरो धेरै कुरो आइरहेको थियो। अब उनलाई चाहिँ पहिला चाहिँ उनलाई चाहिँ हत्याको विषयमा लगाएको थिएन, होइन, उनले चाहिँ एउटा लास गायब गर्यो भन्ने विषयमा मात्र चाहिँ अदालतमा, त्यहाँको चाहिँ जिल्ला अदालतमा दर्ता भएको थियो। अब यो हुँदै गर्दाखेरि चाहिँ मानिसले चाहिँ किन चाहिँ उनलाई हत्याको, उनले हत्या गरे हो कि होइन भन्ने विभिन्न प्रमाणहरू जुटाउँदै जुटाउँदै जाँदाखेरि त्यहाँको प्रहरीले चाहिँ पछिल्लो समयमा हेऱ्यो भने उनको डिएनए रिपोर्ट होइन म्याच भएको छ। त्यो जुन हामीले टाटा पहिला भनेको थियौँ नि, चाहिँ ममताको यहाँ टाटा थियो, त्यहाँ टाटा थियो, त्यसलाई त एकदमै अब त्यहाँको टेक्नोलोजीले चाहिँ ममताको छोरीसँग चाहिँ म्याच गर्दाखेरि चाहिँ उनको नै डिएनए हो होइन, म्याच भयो होइन, उनको नै रगत हो भन्ने कुरो आयो। त्यसकारण चाहिँ यो आएपछि के भयो भन्दाखेरि उनलाई चाहिँ त्यही कोठामा चाहिँ जुन उनी सुत्थे चाहिँ उनलाई सामान्य वाद विवाद चल्यो र उनले गर्दा गर्दै एउटा चाहिँ हत्याको स्वरूप त्यसले लिएको देखिन्छ। र त्यसपछि उनले चाहिँ अब हत्या भइहाल्यो, हत्या चाहिँ त्यसलाई व्यवस्थापन गरेको देखिन्छ, टुक्रा टुक्रा पाल्ने र रगतहरू फ्याल्ने होइन, विभिन्न चाहिँ त्यो कालो प्लास्टिकमा
नरेशजीको कोठामा रगतका टाटाहरू स्पष्ट देखिए, त्यो डिएनए परीक्षणबाट।
स्पष्ट देखियो, त्यो चाहिँ ममताकै नै हो भन्ने चाहिँ प्रमाणित भयो डिएनएबाट। त्यसकारण पनि उनलाई चाहिँ अब दुईवटा चाहिँ मुद्दा चाहिँ यो पत्रकार सम्मेलनबाट जानकारी गराएको छ त्यहाँको प्रहरीले। एउटा चाहिँ उनले नै हत्या गरेका हुन् भनेर उनले एउटा चाहिँ अभियोग लगाइएको छ। अर्को चाहिँ ममताको शरीरलाई चाहिँ टुक्रा टुक्रा पारेर चाहिँ गायब गरेको,
थाहा नपाउने हिसाबमा टुक्रा टुक्रा पारेपछि
टुक्रा पारेर कहाँ लग्यो कहाँ लग्यो थाहै छैन अब भनेर चाहिँ यो दुईवटा केस थप केस चाहिँ गरेको थियो। पहिलाको केस चाहिँ अब यो अब डिसेम्बरभरिमा चाहिँ सकाउनु पर्ने थियो, अब यो त सकिन लाग्यो नि त, अब 16-17 भनिएको थियो होइन, यस्तै यो त्यो डिसेम्बरको बिचमा। अब यो त्यहाँ फेरि अब डिसेम्बर महिनाभरि के हो भन्दाखेरि त्यहाँको त ठुलो चाडपर्व मनाइन्छ होइन, अमेरिका त अब क्रिस्चियन देश हो, क्रिस्चियन देशमा त्यहाँ ठुलो क्रिसमसको छुट्टी हुन्छ। अनि त्यो भएको कारणले चाहिँ अब यो के हुन्छ के हुन्छ भन्ने कुरो पनि आयो। तर त्यस कारण चाहिँ प्रहरीले चाहिँ ठोक्काको साथ चाहिँ पहिलादेखि नै मारियोले चाहिँ के भनिरहनु भएको थियो भने यो चाहिँ ममता संसारमा छैनन्, ममताको हत्या भएको हो र नरेशले चाहिँ स्वीकार्नुपर्छ भन्ने उहाँले चाहिँ कुरा राख्दै आउनुभएको थियो। र त्यसलाई चाहिँ त्यस्ता प्रमाणहरूले पुष्टि गरेको छ। किन भन्दा त्यहाँको कुकुरले पनि चाहिँ जुन उनीहरूको थियो त्यो कुकुरले पनि चाहिँ यहीँ हो, लास चाहिँ यहाँ राखेर यहाँ राखेको थियो, यो ठाउँमा थियो भन्ने कुरो चाहिँ कुकुरले पनि त्यो सङ्केत गरेको थियो, लोकेट गरिदिएको थियो होइन, लास चाहिँ यहाँ राखेको थियो अनि भनेर चाहिँ भन्नुको कारण चाहिँ पनि उनले नै हत्या गरेका हुन्।
कुकुरले पनि लोकेट गरिदियो,
र जब उनलाई चाहिँ जब कोर्टमा ल्याइयो त्यसपछि चाहिँ उनले चाहिँ डिएनए चाहिँ रिपोर्ट म्याच भयो भनेपछि चाहिँ उनी चाहिँ त्यहाँ अलिकति उनी चाहिँ टाउको समातेको फन्दामा परे, खुइ खुइ गरे होइन, के के समस्या परेर अलि चाहिँ आफ्नो असिन पसिन भए भन्ने होइन, जे शब्द प्रयोग गरे पनि भयो, असिन पसिन भएको चाहिँ अवस्था उनी देखिएका छन्।
फन्दामा परे, असिन पसिन भयो होला।
र यसले के गर्छ भने उनलाई अब कि त अब मैले नै गरेको भनेर स्वीकार्नुपर्ने अवस्था देखिन्छ, त्यो त अब बाध्यता भयो होइन, उनले त्यो जति लुकाए पनि जति लुकाए पनि त कानुनले उनलाई छोड्दैन।
होइन भने त्यहाँको कानुनले उन्मुक्ति दिने छाँटकाट देखाएन।
र उनको जुन डिफेन्डेन्ट वकिलहरू त्यहाँको चाहिँ उसले लडिरहेका छन् उनीहरू पनि चाहिँ पछि ब्याक भएको देखिन्छ। ओहो अब त डिएनए त म्याच भयो, म्याच भएको कारणले चाहिँ अब चाहिँ यो मान्छे चाहिँ अब फस्छ, यो मान्छेले त गरेकै रहेछ भनिकन त्यहाँको मान्छे पनि त्यो जो उनको पक्षमा अहिले लडिरहेका छन् उनीहरू पनि सरकारी वकिलहरू हुन्। र त्यस हिसाबले पनि उनी अब त्यहाँ सजाय तोक्न मात्र बाँकी छ। त्यहाँ चाहिँ अब यदि झुन्ड्याएर मार्ने होइन चाहिँ यदि कानुन भएको भए त्यहाँ चाहिँ फाँसी सजाय दिइन्थ्यो। तर त्यो प्रान्तमा के रहेछ भन्दाखेरि चाहिँ पहिला चाहिँ फाँसीको सजाय रहेछ, तर अहिले चाहिँ त्यो चाहिँ फाँसीको सजाय होइन चाहिँ रहेनछ।
हटेको अवस्था,
अब उनलाई चाहिँ अहिले चाहिँ यो आजीवन भनौँ न, आजीवन हुने कारावास हुने र उनको कालो कर्तुत आफ्नै श्रीमतीलाई आफ्नै बिहे गरेको ल्याएको श्रीमतीलाई हत्या गरिएको र लास चाहिँ गायब गरेको अङ्गभङ्ग गरिएको अभियोगमा लगाएर उनलाई चाहिँ अब चाहिँ यो अब चाहिँ अलि यो समय यो 2000 यो डिसेम्बर पछि पनि जनवरी अर्को नयाँ सालमा पनि यो लाग्छ नै फैसला गर्न त होइन।
कारावास।
तर पनि उनले चाहिँ यो हो भन्ने कुरा हामीले पहिलेदेखि नै कन्फर्म गरेका थियौँ। किन भन्दाखेरि यदि ममता जीवित हुनु भने त केही न केही त सङ्केतहरू आउँथे, केही न केही देखिन्थ्यो। अब साथीको घरमा उसले भन्थ्यो साथीको घरमा गएकी छन् उनी हराइबस्थिन् भने भए त केही न केही त प्रुफहरू आउँछ नि त संसारमा होइन।
पक्कै पनि, पक्कै पनि।
अब नभएको कारणले त नआएको हो नि त। अनि त्यो भएको कारण चाहिँ उनले नै यो हत्या गरेको र त्यो हत्या अभियोगमा चाहिँ जुन उनलाई गरेको छ त्यो हत्या अभियोगमा अरू मान्छे छैनन् भन्ने चाहिँ प्रहरीको ठम्मै छ। त्यो जुन घटना भएको थियो त्यो रातको समयमा, त्यो रातको समयमा चाहिँ अरू कुनै पनि मान्छे छैन, उनी एकल मान्छे हुन्। एकल मान्छेले चाहिँ आफ्नो हत्या, आफ्नो श्रीमतीको हत्या गर्यो भन्ने हिसाबले चाहिँ प्रहरीले गरेछ। प्रहरीले चाहिँ पत्रकार सम्मेलन मार्फत होइन पत्रकारहरूलाई जानकारी गरेका छन्। त्यहाँ चाहिँ विभिन्न त्यहाँको लोकल पत्रकारहरू होइन र त्यहाँका टिभी च्यानलहरू, नेपालीहरू चाहिँ अनुसन्धानकर्ताहरू, जसमा चाहिँ यो चाहिँ अब ममताको केस कहाँ पुग्ने हो भन्ने मानिसहरू पनि जम्मा भएका थिए।
अनुसन्धानकर्ताहरू
र पछिल्लो समयमा धेरै सामाजिक सञ्जालबाट पनि उनको अपडेटहरू आइरहेको छ। अब नरेशलाई चाहिँ सजाय हुन्छ भन्ने कुरा आएको छ। कतिले चाहिँ के भन्छ भने कम्ती पनि 5 वर्षदेखि लिएर होइन यता त चाहिँ 20 वर्षसम्म 30 वर्षसम्म हुने सम्भावना देखिन्छ, कैद सजाय हुन्छ।
कैद सजाय हुने
र त्यसकारण पनि अब उनले चाहिँ अब पहिला चाहिँ अब म चाहिँ यो चाहिँ विभिन्न चाहिँ ऊहरू दायर गर्ने र त्यसपछि मैले गरेको होइन र चाहिँ म त छुट्न पाउनुपर्छ, धरोटीमा पनि छुट्न पाउनुपर्छ भन्ने उनले चाहिँ त्यहाँको खोजेका थिए र त्यो चाहिँ उनले गर्न चाहिँ दिएन होइन।
विषयान्तर गर्न खोजे।
त्यहाँको चाहिँ न्यायाधीशले दिएनन् होइन, त्यहाँको चाहिँ उनको डिफेन्डेन्ट वकिलहरूले चाहिँ त्यो गर्न सकेनन् ती पक्षहरूले। त्यसकारण चाहिँ त्यो नदिनुको कारण चाहिँ न्यायाधीशलाई पनि थाहा थियो कि यही मान्छेले चाहिँ तलमाथि गरेका हुन्, आफ्नै श्रीमतीलाई मारेका हुन् भन्ने कुरो भएको छ। नत्र भने उनकै आफन्तलाई, उनको छोरीलाई जिम्मा लगाइन्थ्यो होला होइन, त्यो उनका आफन्तहरू थिए होइन। अब त्यहाँ चाहिँ यहाँबाट चाहिँ नेपालबाट चाहिँ उनको चाहिँ मावलीपट्टिको चाहिँ हजुरआमालाई चाहिँ र मामालाई बोलाएर चाहिँ जिम्मा लगाएको छ, उनीहरूले चाहिँ रेखदेख गर्नको लागि गरेको छ। र त्यस क्रममा चाहिँ उनकै चाहिँ ममताको दाई चाहिँ कति उसमा हेरिङमा उनले चाहिँ गएका छन्, उनी रोएका छन् होइन। यो प्रकारले घटना भयो भनेर त्यहाँ चाहिँ प्रस्तुत भएको थियो। र त्यसकारण चाहिँ एउटा चाहिँ क्रूर होइन हत्या, जसले चाहिँ हामीले सोच्नै नसक्ने, हाम्रो एउटा मानव इतिहासमा एउटा मान्छेले चाहिँ यस्तो पनि आफ्नै श्रीमतीको हत्या कसरी गर्न सक्छ भन्ने प्रश्न
टुक्रा टुक्रा पारेर खसीको चोक्टा चोक्टा बनाएर त्यो अब टुक्रा बनाइसकेपछि त मान्छेले थाहा पाउँदैन नि त, धेरैतिर फाल्दाखेरि त त्यो त गाह्रै हुन्छ।
हो फ्यालियो हो पक्कै नै सर।
भनेपछि अब रमेशको जिन्दगी, सरी नरेशको जिन्दगी बर्बाद हुने जस्तो पो देखियो त।
नरेशको जिन्दगी होइन पक्कै नै, किनकि अब यो चाहिँ पाप धुरीबाट कराउँछ होइन, पापलाई पाप गरेको मान्छे चाहिँ सधैँ चाहिँ उ गर्दैन, त्यो समातिन्छ, त्यो दोषी ठहरिन्छ भन्ने कुरो नै उनको चाहिँ आफ्नो अब कर्तुत उसले चाहिँ मैले नै गरेको हो भने स्वीकार्नु बाहेक चाहिँ के पनि छैन। किन भन्दाखेरि उनलाई चाहिँ बरु चाहिँ मैले यो प्रकारले मारेँ, यसरी मारेँ, यहाँ फ्यालेँ, त्यहाँ फ्यालेँ, किनकि त्यहाँको फेरि सिस्टममा के रहेछ भन्दाखेरि जब तपाईँले चाहिँ त्यो ऊहरू चाहिँ लर फ्याल्नुहुन्छ डस्टबिनमा वा त्यो लगेपछि त्यहाँ त तुरुन्तै केमिकलहरूले लगेर चाहिँ त्यहाँको फोहोरहरूलाई, किनकि त अमेरिकामा धेरै फोहोरहरू हुन्छ, त्यस कारण चाहिँ एउटा मल बनाउने, गलाइहाल्ने र त्यस कारण चाहिँ उनले चाहिँ ममताको चाहिँ एउटा भन्ने एउटा शारीरिक भन्न लास पनि एउटा मासु भनौँ केही पनि उनको चाहिँ अवशेषहरू चाहिँ छैन, भेटिँदैन।
गलाइहाल्ने, भेटिएन,
त्यसकारण पनि चाहिँ किनकि त्यहाँ त उनी त एउटा माटो भइसकिन् होइन, अब हाम्रो माटोको शरीर सबैजना त मर्न नै पर्छ नै, त्यही पनि उनले त्यो प्रकारले गरेको देखिन्छ भने अबको उनको बाटो भनेको चाहिँ डिएनए लिनु पक्कै हो, पक्कै हो, तपाईँले सही भन्दै हुनुहुन्छ।
माटो भइसक्यो, जेल यात्रै हो,
उहाँ चाहिँ अब जेल यात्रामा उनी बस्नुपर्छ र उनले त पश्चाताप गर्नुपर्छ, उनले चाहिँ म चाहिँ सबैको सामु चाहिँ मैले चाहिँ स्वीकार गर्नुपर्छ।
स्वीकार गर्नु पर्यो।
र अझै पनि त्यो घटना कसरी भयो होइन भन्नेको त एउटा रहस्यपूर्ण छ नि त,
अझै पनि मुख खोलेको अवस्था त छैन।
मुख खोलेको छैन नि त। र त्यसकारण पनि त अब त्यो घटना कसरी भयो, कुन विवाद चर्कियो, उनले चाहिँ चक्कु किनेका छन्, त्यो चक्कुले हाने कि घाँटी दबाए कि पिटे कि होइन, ठेलेर टाउकोमा हाने कि के भयो त होइन, त्यो घटना त कस्तो प्रकारको थियो। अब त्यहाँको ग्यालिनका ग्यालिन पानी सकिएको छ होइन, तपाईँ हामीले बोलिसकेका छौँ, हामीले सुनिसकेका छौँ। अनि यो चाहिँ घटनाको चाहिँ विस्तृत जानकारी भनौँ न, एउटा चाहिँ लिखित रूपमा त उसले त अब उसले यदि सिकारेपछि त त्यहाँ लेख्नुपर्ने हुन्छ, अनि बाहिर आउँछ, अनि त्यो चाहिँ अदालतमा पेस गर्नुपर्ने हुन्छ, पूर्ण पाठ आउँछ, त्यहाँबाट थाहा हुन्छ नि त यो प्रकारले घटना भएको रहेछ।
कति वर्षको जेल सजाय हो?
हो लगभग 20 वर्षभन्दा बढी माथि उनलाई त सजाय नै हुन्छ नै।
हो, यिनले त हत्या गरेका छन् नि।
त ओहो, हत्या गरेको हुने यो पक्कै नै हत्या। हामीले पहिलेदेखि नै भनेको, कति मान्छेले फेरि है कोही जीवित छैन भन्छन्, कसैले के भन्थे। हामीले पहिलेदेखि नै जो चाहिँ अनुसन्धानमा लागेका त्यहाँको चिफ होइन मारियोले भनिरहनु भएको थियो, सी is no more होइन, उनी यो संसारमा छैनन् भन्ने कुरो उनले पहिल्यैदेखि नै, उनीहरू त लामो समयसम्म अनुसन्धान गरेका, हेरेका, विचार गरेका मानिसहरू हुन्, अनुभवी मान्छे हुन् र उनको आधारलाई नै मान्दाखेरि उनले अहिले चाहिँ उनी चाहिँ एक प्रकारले चाहिँ सही ट्र्याकमा रहेछन् त्यहाँको प्रहरीहरू चाहिँ होइन। उनले चाहिँ विभिन्न प्रमाणहरू जुटाउने, अब उनी त छैनन् तर उनलाई चाहिँ भएको घटना हो, भएको घटना हो भन्ने कुरो चाहिँ यिनीहरूले चाहिँ कलेक्सन गरिरहेका थिए। अरू धेरै प्रमाणहरू छन् भनेर चाहिँ त्यहाँ पत्रकार सम्मेलनमा भनिएको छ। र यसको चाहिँ अब त्यहाँ फेरि अब उनले चाहिँ अब एउटा ट्रान्सलेसन गर्ने मान्छे होइन, नेपाली ट्रान्सलेसन गर्ने मान्छे चाहिँ त्यो बेला चाहिँ अब त्यो राज्यमा होइन चाहिँ दुईवटा मात्र छ भन्ने कुरा हामी सुनिरहेका छौँ। र त्यहाँ चाहिँ अलि अभाव हुन्छ होइन, कति बेला त्यो सर्नुको कारण चाहिँ, त्यो मोसनहरू सर्नुको कारण, त्यो चाहिँ बहस नहुनुको कारण चाहिँ अब इन्टरप्रेनर के भन्नु ट्रान्सलेसन नभएको कारणले चाहिँ भएको भनेर हामीले चाहिँ सुनिरहेका छौँ। त्यसकारण चाहिँ यो हो भाषागत समस्या भयो।
भाषाको समस्या भयो,
त्यहाँ फेरि कस्तो हुन्छ भने यो कानुनी शब्द चाहिँ होइन चाहिँ एक्ज्याक्टली बुझ्नुपर्ने हुन्छ होइन, एउटा शब्द प्रयोग गरेको हुन्छ आफ्नो क्षेत्रमा कुनै चिजलाई भन्नलाई एउटा शब्दको प्रयोग गरिन्छ होइन, फेरि अर्को फिल्डमा गयो भने त्यो शब्द फेरि अर्कै बुझिन्छ होइन।
बुझिन्छ।
त्यसकारण पनि त्यहाँ भाषागत समस्या होइन, बुझाइको कठिनाइ पनि हुनसक्छ। त्यसकारण त्यहाँ चाहिँ अब नेपाली ट्रान्सलेसन को अलिकति समस्या भएको देखिन्छ। र डिएनए को समस्या पनि थियो होइन, त्यहाँ चाहिँ ल्याबहरू चाहिँ एकदमै सरकारी ल्याबहरू थोरै भएको कारणले पनि डिएनए रिपोर्ट चाहिँ आउन अलिक समय लाग्यो, नत्र भने त पहिले आइसक्थ्यो, जसले कारण चाहिँ उनी पहिले नै दोषी ठहर हुन्थ्यो यस केसले पनि।
त्यो खालको सङ्केत त पहिलेदेखि नै देखिएको थियो।
हो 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 हजुर
मैले यहाँलाई रोकेँ। यसले के देखायो त भन्दाखेरि अब यदि नरेशले जेल यात्रा नै चाहिँ गर्नुपर्ने देखियो भने ममताको फ्यामिलीलाई अथवा जो नाबालक अहिले पनि छन् नाबालिका, तिनलाई चाहिँ केही न केही सहयोग हुने अदालतले पनि निर्णय गर्छ अथवा जेल मात्रै चलान गर्छ होला, के गर्छ होला?
हजुर हजुर नाबालिका हो। अब उनको लालन पालनको लागि पब्लिकहरूले पनि जसले ममतालाई माया गर्ने यो घटना सुने एकदम दुःखदायक, एकदम दर्दनाक होइन, एकदमै आँसु झार्ने प्रकारको होइन, एउटा श्रीमानको ले कतिसम्म गर्छन् एउटा चाहिँ लेडिजलाई भन्ने एउटा हत्यासम्म पुर्याउन सक्छन् र त्यसमा चाहिँ हत्या त गरे गरे उनको त्यो एउटा पार्थिव शरीर लासलाई कसरी चाहिँ गायब गर्न सक्छन् होइन भन्ने कुरो चाहिँ योबाट प्रष्ट भएको देखिन्छ। तर सबै मानिसहरू त्यस्ता त हुँदैनन्, श्रीमानहरू आफ्नो श्रीमतीलाई माया गर्ने श्रीमानहरू पनि छन्, तर एउटा चाहिँ श्रीमानको नाउँमा कलङ्क होइन, एक प्रकारले भनौँ अब अदालतले अब फैसला गरेपछि झन्
अदालतले के अरे नरेश र उनको जुन बच्ची छन् उनको निम्ति इकोनोमिक सपोर्ट त गर्ला नि।
ओहो छ होइन। यसमा अब यो अनलाइनबाट उठेको पैसाहरू छ, त्यो चाहिँ अब चाहिँ त्यो पैसा डोनेसन भयो, त्यो चाहिँ राम्रै एमाउन्ट छ हो।
ला त्यो त डोनेसन भयो। नरेशजीले पनि त तपाईँको त्यहाँ जब होल्डरै हो,
उनको पनि अब त्यहाँ त्यसला बेचेको पैसा छ हो, सरकारले पनि चाहिँ केही न केही चाहिँ अब उनलाई चाहिँ व्यवस्थापन गर्नुपर्ने हो हो
सरकारले त केही न केही त्यहाँ दिन्छ। उनको तलब काटेर उनले पाउने जुन भोलि जुन पाउने त केही त होला नि त, सञ्चय कोषहरू केही होला।
हो। अब उनीहरूको घर पनि छ, त्यो घर होइन, त्यो घरलाई सेल गर्दाखेरि त पैसा त आउँछ नै होइन। अब ब्याङ्कले चाहिँ अब लिलाम गर्छ कि किन त्यहाँको किस्ता पनि तिर्ने भन्ने कुरो सुनेको छ, अहिले उनले त अब किस्ता तिर्न पाएका छैनन् होइन। त्यो भएको कारणले चाहिँ त्यो घरबाट चाहिँ यदि लिलाम भएन, लिलामबाट केही पैसा बचत भयो भने आयो भने त्यो उनलाई पाउनुपर्छ जस्तो लाग्छ होइन। अब कानुनी प्रक्रिया पनि होला, फेरि बाउले पनि म जेल अवस्था खानुपर्छ भन्ने पनि होला होइन। बाउ र छोरीलाई अब अदालतले त्यहाँको कानुनले त्यहाँको व्यवस्था गर्छ, बाँड्ला नै केही न केही त छ होइन।
केही न केही त 50-50 त बाँड्ला नै।
र यो नानीको लागि अब किनकि अब उनको मामा गएका छन्, हजुरआमा गएका छन् होइन, त्यहाँको अब नेपाली कम्युनिटी लगायतका अरू चाहिँ त्यहाँको विदेशी
फेरि नरेशजी त उहीँको जब होल्डर पनि हुनुभयो।
जब होल्डर पनि भयो। अब नानी फेरि अमेरिकामा जन्मिएको कारणले उनी केही न केही नै हुन्छ।
हो, त्यो कारणले पनि केही न केही त त्यहाँको नियम होला,
किन अब त्यहाँको त अमेरिकाको सिस्टम भनेको अब त्यहाँ 18 वर्षसम्म त त्यहाँको सरकारले नै शिक्षा दीक्षा स्वास्थ्य चाहिँ हेर्ने सिस्टम छ।
हेर्ने सिस्टम छ,
अब यो नेपाल जस्तो चाहिँ अब बच्चा जन्म्यो हुन्छ, आमा बाउ केही भयो भने कसले हेर्ने होइन, अनाथालय राखिदिने होइन छैन।
त्यो चिन्ता छैन।
र अब कति नेपालमा अब कसैको घरमा राखिदिने, दास जस्तो बनाएर राख्ने चलन पनि छ, कसैले चाहिँ काम लगालग गरे पनि देखिन्छ। तर त्यस्तो त्यहाँ अमेरिकामा छैन। त्यहाँको एउटा चाहिँ संसारको सबैभन्दा धनी देश, राम्रो देश, सिस्टम भएको देश भएको कारणले चाहिँ उनको भविष्य राम्रो छ। तर अहिले पनि कति चिन्ता गर्ने उहाँको विषयमा, यो नानी के हुने कसो हुने हो होइन, एउटा चाहिँ ममताको चाहिँ एउटा चाहिँ चिनारी भनौँ न, एकदम छोडेर गएकी छिन्। अब यो नानीको विषयमा पनि धेरै मानिसहरू चिन्तित भएको देखिन्छ, त्यो स्वाभाविक रूपमा हो होइन। एउटा आमा नभएको नानी, आमाको चाहिँ आमाको माया पाइरहनु पर्ने थियो होइन, आमाको दुध खाँदै गर्दैको अवस्थामा बाउले चाहिँ एउटा चाहिँ हत्यारा बाउ भएको अवस्था देखिन्छ होइन।
पढ्न पर्छ, लेख्न पर्छ, खानु पर्छ, भइगयो।
त्यो पनि क्रूर हत्या भनौँ न यसलाई चाहिँ होइन। बरु उनलाई मन परेको थिएन, डिभोर्स गर्न सक्थे, मन परेको थिएन दुई तिन झापड हानेर चाहिँ बरु अन्त्य गरेर बसे भए हुन्थ्यो होइन। विभिन्न पाटाहरू छ नि त, वा नेपालै आएको भए हुन्थ्यो होइन। अनि त्यो प्रकारले चाहिँ उनले चाहिँ जुन प्रकारले चाहिँ एउटा क्रमबद्धता प्रकारले चाहिँ उनलाई त अत्याचार गरेको देखिन्छ होइन।
हो, योजनाबद्ध ढङ्गले उनको हत्याको आयोजना योजना बनाउने र चाहिँ हत्याको ठाउँसम्म पुग्ने।
हो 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 हो। र त्यस कारण चाहिँ अब चाहिँ सरकारले अन्तिममा चाहिँ यही नै हो कि सरकारले, त्यहाँको न्यायाधीशले, न्यायालयले, प्रहरीले, प्रशासनले होइन, त्यहाँको चाहिँ वकिल पक्षहरूले चाहिँ अब चाहिँ उनको यात्रा तपाईँले भनेअनुसार जेल नै हो र उनलाई चाहिँ अब हत्याको अभियोग लगाएको छ, त्यो प्रमाणित पक्कै हुन्छ र हुन्छ नै होइन। हामीले पहिलेदेखि भनिरहेका छौँ उनी हत्यारा नै हुन् भन्ने कुरोमा कुनै शङ्का अहिले डिएनएको टेस्टबाट भयो। र उनको हत्यापछिको उनको शरीर जुन प्रकारले चाहिँ टुक्रा टुक्रा बनाएर विभिन्न ठाउँमा पठाइएको र उनीको चाहिँ एउटा लासलाई, एउटा शरीरलाई चाहिँ टुक्रा टुक्रा बनाएको जुन चाहिँ फ्यालिएको थियो, त्यसको नै उनलाई मुद्दा लागेको छ। त्यसकारण चाहिँ उनी अब चाँडै नै अब यो वर्ष होइन अर्को वर्षमा 2025मा चाहिँ उनी त्यसपछि कारागार चलान हुन्छन् र यथार्थ अझै घटना के भएको भन्ने कुरो त्यहाँको चाहिँ अदालतबाट पूर्ण पाठ आएपछि हामीलाई थाहा हुन्छ कुन प्रकारले भएको थियो र उनले चाहिँ अहिले चाहिँ अब कसरी स्वीकार्ने र आफ्नो त्यो घटना के भएको थियो भन्ने कुरो चाहिँ नरेशले चाहिँ सोचिरहेको जस्तो मलाई लाग्छ।
उहाँहरूको वास्तवमा यो जुन खटपट आयो नि,
हजुर,
के कारणले चाहिँ होला यो जुन श्रीमानले पाउने एक खालको जुन सम्मान छ श्रीमतीबाट नपाएको हो कि?
हो हो, होइन अब हो
किनभने उनीहरूको त अब चाहिँ तपाईँको फेसबुकबाटै माया प्रेम पनि बसेको रहेछ, मन पराएरै बिहे गरेको जस्तो देखिन्छ।
मायाप्रीति भयो, हो हो
तर पछि आएर फेरि चाहिँ तपाईँको विवाद आयो र फेरि हत्या गर्ने ठाउँसम्म पुगे।
पुग्यो।
खास यो के हो? एउटा श्रीमान श्रीमती बिचमा यो खालको खटपट के विचारकै कारण कि अन्य इकोनोमिक अथवा चाहिँ
धेरै कारण छ सर,
धेरै पढेको नपढेको त्यो पनि हुन्छ कि के?
होइन धेरै कारण छ यसमा उनी हत्यासम्म पुग्नु। र उन त अब एउटा रिसा मान्छे हुन् उनी होइन,
मैले चाहिँ अहिलेसम्म जस्तो नरेशजी चाहिँ उहाँ त अब के अरे अमेरिकन आर्मीमा हुनुहुन्छ होइन, त्यहाँ अलिकति उहाँको बुझ्ने क्षमता अलिकति चाहिँ कमै हो, तर ममता त यता नर्स थिइन्, उनी अलिकति पढेलेखा हुन् कि, र त्यो भएर चाहिँ ममताले अलिकति बढी घमण्ड देखाएको अथवा श्रीमानले चाहिँ जुन खालको सम्मान पाउनु पर्ने त्यो खालको सम्मान नपाएको हो कि?
हुनुहुन्थ्यो। हो। अब यसमा त्योभन्दा पनि एउटा जहाँ पनि त अब झगडा त जहाँ जसको परिवारमा पनि हुन्छ, जसको दाजुभाइ नै हुन्छ, श्रीमान श्रीमती झगडा हुन्छ, सामान्य हुन्छ।
सामान्य झगडा त हुन्छ, तर हत्या गर्ने ठाउँसम्म पुग्यो उनीहरू त।
तर हो हत्यासम्म पुग्नु चाहिँ अब विभिन्न कारण छन् होइन। त्यसमध्ये अब तपाईँले भनेपछि अब नरेशले जहिले पनि हेप्ने उनलाई गरिब परिवारको भनेर, अब चाहिँ ममता त मैले तँलाई यहाँसम्म ल्याएँ भन्ने उनलाई एउटा घमण्ड भयो, तिमीले नेपालबाट चाहिँ मैले अमेरिकासम्म ल्याएँ। अब उनको सबै त्यो क्रेडिट कार्डहरू, ब्याङ्कका सिस्टमहरू सम्पूर्ण उसले लिएको र उसलाई चाहिँ एक प्रकारले चाहिँ ममतालाई चाहिँ मैले तँलाई ल्याएँ, तँलाई म सडकसम्म पुर्याउँछु भन्ने उनको एउटा घमण्ड पनि देखिन्छ।
मैले जे भनेको तिमी श्रीमती हो भनेको खुरुक्क मान्नुपर्छ
हो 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 हो। अनि उनको चाहिँ मैले जे गर्दा पनि हुन्छ, तिमीले मलाई कन्ट्रोल गर्न
मेरो विषयमा तिमीले बोल्न एक शब्द पनि पाउँदैन भन्ने खालको,
पाइँदैन, मैले अब गर्लफ्रेन्ड बनायो भने हुन्छ, म त जहाँ गए नि हुन्छ, जुन जुन केटीलाई सम्पर्क गरे पनि हुन्छ, सम्बन्ध राखे पनि हुन्छ, हेरेको छु, हो ल्याएछु भन्ने चाहिँ उनको भनाइ देखिन्छ।
मैले सबै हेरेको छु, घरबार तिमीलाई हेरेको छु, अमेरिकासम्म ल्याएँ भन्ने खालको
र यता चाहिँ अब नेपाली नारी चाहिँ आफ्नो एउटा प्रति चाहिँ कसैले सेयर गरेको चाहिँ चाहँदैनन्। उनीहरू चाहिँ एउटा चाहिँ भनौँ न उनले प्रश्न गरेको कारणले पनि हो, हजुर हो, त्यो भएको पनि देखिन्छ।
पति भक्तहरू
अरू आर्थिक कारण पनि देखिन्छ, अनि उनीहरूको एउटा एजको कारण पनि एज ग्याप धेरै देखिन्छ होइन, उनीहरू एजेड चाहिँ उमेरको देखिन्छ, अनुहार हेर्दा पनि उनी होइन त्यो देखिन्छ।
40-50।
अर्को चाहिँ उनको चाहिँ अब प्रोफेसनल अलिकति फरक पनि देखिएको देखिन्छ होइन, उनी एउटा आर्मी ब्याकग्राउन्ड, उनी एउटा चाहिँ नर्स ब्याकग्राउन्डको देखिन्छ। अरू यस्ता विभिन्न कारण छ, विचारहरू नमिल्नु होइन, मन नमिल्नु, मानिसका विभिन्न कारण छ, उनको आन्तरिक कारण पनि छ, पारिवारिक कारण पनि विभिन्न कुरा छ र यस कारणले पनि यो हत्यासम्म हुन पुग्यो। र विशेष गर्दा यो रिसको कारणले, डाहाको कारणले, आवेगको कारणले, आफूलाई कन्ट्रोल गर्न नसक्ने कारणले अलिकति आवेगमा आएर हानिदिइहाल्ने, हिर्काइदिइहाल्ने होइन, अनि कतिले मैले सोधेँ मुक्का हान्दा कारण मान्छे मरेको पनि हामीले देखेका छौँ। त्यस कारण चाहिँ हामी अलिकति चाहिँ कसैलाई चाहिँ हातपात गर्ने गरिहाल्नु हुन्न भन्ने छ। बरु मुखले भन्दा के हुन्छ त होइन, बरु सुहाउन कसैलाई के होला, तर हातै हाल्दा एउटा चाहिँ के साधनले हान्दा चाहिँ मान्छेको ज्यान जान सक्छ र यस्तै चाहिँ ममता जस्तै घटना हुनसक्छ र जहिले पनि हामी सचेत रहौँ भन्न म अन्त्यमा चाहन्छु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हजुर, हस्, धन्यवाद।